यो रिभ्यूका टिकट स्पोन्सर rottengolbera.com। rottengolbera.com is a movie review site जहाँ तपाईले रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना नेपाली फिल्म्स। rottengolbera.com।
Times FM 90.6 मा सिने यात्रा, शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
आर्यन सिग्देल फर्केका छन् फेरि पनि एउटा रोमान्टिक ड्रामामा। फिल्मको नाम रहेको छ काइरा। फर्स्ट टाइम हामी देख्दैछौँ उनलाई साम्राज्ञी राज्यलक्ष्मी शाहको साथमा। के यो नयाँ जोडीले काम गर्न सक्ला त बिग स्क्रिनमा? आउनुस्, अबको लागि यही फिल्मको रिभ्यू गरौँ।
तिमी भन्दा पर मेरो कुनै संसार छैन। तिमी मेरो जीवन हो, तर सपना होइन, किनकि सपना सबै पूरा हुँदैनन्।
पूरा हुने अधुरा, सपना त सपनै हो, देख्न छाड्नु हुँदैन। जयले केवल एउटै कुरा मात्र बुझ्छ, कायरा। अब त जाँदैनौ नि बीचमै छोडेर?
हजुरहरूको बीचमा भएको चाहिँ के हो?
लभ।
वेल, फिल्म काइरालाई प्रड्युस र डाइरेक्ट गर्नुभएको छ लक्ष्मण रिजालले। यसमा हामीले पटकथा र संवाद भने केदार भुसालको पाउँछौँ। यो फिल्ममा हामीले आर्यन सिग्देल, साम्राज्ञी राज्यलक्ष्मी शाहको साथमा शिशिर राणालाई पनि देख्न पाउँछौँ प्रमुख प्रमुख भूमिकाहरूमा। सिनेमाटोग्राफी भने शिवराम श्रेष्ठको रहेको छ। आउनुहोस्, अबको लागि यही फिल्मको रिभ्यू सुरु गरौँ। यो फिल्मको पटकथाको छोटो व्याख्याबाट, वा भनौँ, let's talk about the synopsis of this film's screenplay. Well, यो फिल्म सुरु हुन्छ फिलिपिन्सको एक सहरमा। जय, आर्यन सिग्देलले खेल्नु भएको character, is working in a bar as a musician. उनको बेसिक लिभिङ स्टाइल नै त्यहाँ नै हुन्छ। And he is actually a bit of a playboy as well. At least first title सिक्वेन्सबाट नै हामीलाई चाहिँ यो पुष्टि गराउन खोजिएको छ। त्यसपछि उनको भेट हुन्छ आफ्नो एक्स लभर काइरासँग, प्लेड बाई साम्राज्ञी राज्यलक्ष्मी शाह, जसको बुबा त्यहाँ फिलिपिन्समा नै बस्छन्, तर त्यो बहाना मात्र हुन्छ। काइरा भने त्यहाँ जयलाई नै भेट्न आएकी हुन्छन्। त्यसपछि उनीहरू भेट्छन्। सुरुमा अलिकति अक्वर्ड हुन्छ, बिस्तारै केही रमाइला रमाइला कुराहरू गर्न थाल्छन् उनीहरूले। स्लोली फेरि पनि फिलिङ्सहरू फर्कन थाल्छन्। तर त्यसपछि भने काइरा रिलेसनसिपमा बस्नको लागि भने तयार हुँदैनन्। त्यसको रिजन्स भने अननोन हुन्छ। They get close but they don't become true lovers. उसको बुबालाई भने उसले टाइम दिइरहेकी नै हुँदैन। त्यसपछि एउटा एकदमै ठुलो इन्सिडेन्ट हुन्छ। इन्सिडेन्ट भनौँ वा एउटा नयाँ कुरा रिभिल हुन्छ भनौँ, दुवैभन्दा पनि फरक नपर्ला। अफकोर्स म त्यो कुरा, त्यो प्लट ट्विस्ट भने यहाँनिर रिभिल गर्न सक्दिनँ, बट त्यो कुरा, त्यो इन्सिडेन्टले भने पुरै स्टोरीलाई चेन्ज गरिदिन्छ। र जसरी क्यारेक्टर्सहरू अगाडि बढिरहेका थिए, जसरी यी दुई क्यारेक्टर्सहरू एक अर्काप्रति जस्तो किसिमको फिलिङ्स पैदा भइरहेको थियो, त्यसमा भने ठुलो चेन्ज आइदिन्छ। वेल, बेसिकली स्टोरी यही नै रहेको छ फिल्मको। त्यही प्लट ट्विस्ट र त्यही रिलेसनसिपमा बेस्ड फिल्म रहेको छ काइरा। डिफ्रेन्ट डिफ्रेन्ट फिल्म्सहरूको एउटा डिफ्रेन्ट अडियन्स ग्रुपहरू, टार्गेट ग्रुपहरू राखिएको हुन्छ र इभन यो फिल्मको पनि विशेष गरी टिनेजर ग्रुप राखिएको छ, होइन, who want to have a escapism in their life, एउटा सर्टेन 1-2 घन्टाको लागि मात्र भए पनि सबै कुरा बिर्सनको लागि बनाइएको फिल्म रहेको छ र त्यस्तै गरी मार्केटिङ पनि गरिएको थियो। सो मैले यो फिल्म पनि त्यही पोइन्ट अफ भ्यूबाट हेरेँ, because I'm not a critic, होइन, I'm not a professional critic. मैले मेरो प्राय रिभ्युजहरू सबै अडियन्सेसहरूबाट नै इन्फ्लुएन्स भइरहेको हुन्छ। जुन अडियन्स ग्रुपसँग मैले हेरेको हुन्छु त्यो फिल्म, त्यही ग्रुपबाट आएको प्रतिक्रिया, रियाक्सन्सहरूबाट नै मेरो रिभ्यूमा पनि कतै न कतै इन्फ्लुएन्स हुन्छ। अफकोर्स मेरो आफ्नो पर्सनल टेक पनि हुन्छ, but still there are those things as well, those aspects as well that I try to keep in the review section. र यो फिल्म पनि मैले त्यही नजरबाट हेरेको थिएँ, तर त्यही नजरबाट हेर्दा हेर्दै पनि मैले यसमा धेरैभन्दा धेरै के भन्ने, केही मिस्टेक्सहरू भन्ने वा केही ब्लन्डर्सहरू भन्ने धेरै नै भेट्टाएँ। सुरुवातमा भने I don't wanna talk about those things. I just wanna actually talk about some good things of the film. Merits के रहेको छ यो फिल्ममा? यत्रो समय लगाएर फिल्म बनाइएको छ, यत्रो पैसा लगानी गरेर फिल्म बनाइएको छ, यसमा पक्कै पनि केही कुराहरू त राम्रो होलान् नै। So let me talk about those things first. सुरुवातमा त यो फिल्म, प्राय यो फिल्मको पिक्चराइजेसन फिलिपिन्समा गरिएको छ र फिलिपिन्सका केही एकदमै ब्युटिफुल लोकेसन्सहरूको युज गरिएको छ। फिल्म एकदमै कलरफुल रहेको छ। फिल्ममा जस्तो किसिमको वार्डरोब युज गरिएको छ, जस्तो किसिमको ड्रेसेसहरू, जस्तो किसिमको प्रोडक्सन भ्याल्यु देखाइएको छ, इभन सिनेमाटोग्राफी शिवराम श्रेष्ठको पनि राम्रै रहेको छ, एटलिस्ट आकर्षक भनिरहेको छ, हेर्दाखेरि इन्ट्रेस्टिङ भने लाग्छ। त्यो बाहेक भने, त्यो एट्र्याक्टिङ थिङ्स बाहेक, हेर्दाखेरि रमाइलो लाग्ने कुराहरू बाहेक भने मैले खासै धेरै केही राम्रो कुरा भेट्टाउन सकिनँ यो फिल्ममा। सुरुवातमा त let me talk about the script of the film. Of course स्क्रिप्टलाई नै हिरो भनेर भनिन्छ कुनै पनि फिल्मको। सो स्क्रिप्टकै कुरा गर्नु पर्दाखेरि जुन मोल्डमा बनाउन खोजिएको, जुन टार्गेट ग्रुप एउटा राखिएको छ यो फिल्मको लागि, त्यो स्केपिजम मोल्डमा भने यो फिल्म कम्प्लिटली जानै सक्दैन। किन भन्दाखेरि स्केपिजम मोल्डमा जाँदाखेरि प्राय फिल्म मेकर्सहरूले बलिउडमा पनि र नेपाली फिल्म्सहरूमा पनि कम्प्लिटली इलोजिकल कुराहरू राखिदिन्छन् र यदि त्यो इलोजिकल कुराहरूले हामीलाई मजाले बाँध्न सक्यो भने त निकै रमाइलो हुन्छ। तर त्यो कुराहरू जब हामीमाझ हाम्रो अन्डरस्ट्यान्डिङहरू, हामी जसरी इन्टरटेन हुन आएका हौँ, त्यो कुराहरूले हाम्रो इन्टेलिजेन्सलाई नै एक हिसाबमा जज गरिरहेको छ भने त अफकोर्स हामीलाई त्यति इन्ट्रेस्टिङ लाग्दैन। स्क्रिप्ट यत्तिकै हेर्दाखेरि मैले सिनोप्सिस पनि सुनाइसकेँ तपाईँलाई, एकदमै सिम्पल रहेको छ, सिम्पल लभ स्टोरी रहेको छ, बट यहाँनिर धेरै फिल्म्सहरूको इन्फ्लुएन्सेसहरू मैले भेट्टाएँ स्टोरीमा चाहिँ। फिल्म्स, धेरै बलिउड फिल्म्सहरू, ए दिल है मुश्किलको रिसेन्टली रिलिज फिल्मको तुलना गर्नुहुन्छ भने बेफिक्रे फिल्म रहेको छ। अर्को रणबीर कपुर स्टार फिल्म रक स्टारको पनि धेरै इभन सिन बाई सिन पनि केही रेफरेन्सेसहरू मैले भेट्टाएँ, स्पेसली एन्डिङमा भने त्यो भेट्टाएँ। र केही यस्ता मोमेन्ट्सहरू रहेका छन् जुन मोमेन्ट्सहरू राम्ररी लेखिएको नै छैन। लाग्छ कि writer is also not sure about what he is trying to portray in that particular scene. सायद कुनै एउटा पर्टिकुलर फिल्मको सिक्वेन्स अनकन्सियसली होला त्यो सिनमा आइरहेको थाहा छैन। त्यो भने मैले अलिकति क्रिटिकली हेर्दाखेरि भने त्यो मैले फिल गरेँ। एउटा किसिङ सिन रहेको छ, एउटा ट्याक्सीको सिन रहेको छ, एउटा डान्स गर्ने सिन रहेको छ, एकदमै बाटोमा एक्कासी उनीहरू डान्स गर्न थाल्छन् एकैछिन रमाइलो गर्नको लागि। All of those scenes feel so, so, so illogical. As an audience मैले जुन हलमा हेरिरहेको थिएँ, अडियन्सेसहरू पनि हाँसिरहेका थिए। फिल्मको ह्युमरप्रति हाँसेका होइनन् कि फिल्मको त्यो स्क्रिप्टको सिनको त्यो स्टुपिडिटीप्रति चाहिँ हाँसिरहेका थिए। मैले भनि पनि सकेको छु, जब एउटा अडियन्सको इन्टेलिजेन्सको एक हिसाबमा अपमान गरिन्छ, तब अडियन्सेसहरूलाई पनि त्यो फिल्मप्रतिको रेस्पेक्ट, त्यो फिल्मको स्टोरीप्रतिको रेस्पेक्ट र त्यो फिल्मलाई जति विश्वास गर्नुपर्ने हो, त्यो सबै अर्को साइडमा गइदिन्छ। र त्यो ट्विस्ट जसको बारेमा मैले अघि मात्र भनेको थिएँ सेकेन्ड हाफमा, त्यो पनि एकदमै फोर्सफुल लाग्छ। People feel so much irritated by it. मैले जुन अडियन्स ग्रुपसँग हेरिरहेको थिएँ, त्यहाँ पनि केही अडियन्सेसहरूलाई त्यो ट्विस्ट आइसकेपछि यति दिक्क लाग्यो कि केही अडियन्सेसहरू हलबाट नै निस्किए। त्यो सेल्फ पिटी मोडमा जब फिल्म जान्छ, तब of course it kind of takes itself too seriously. त्यो बेलामा पनि निकै बोरिङ फिल हुन थाल्छ। मोनोलग्सहरू आउन थाल्छन्, साउन्डवाला फ्ल्यासब्याक्सहरू आउन थाल्छन्, जुन नोभल्सहरू पढ्दाखेरि इन्ट्रेस्टिङ लाग्छ, तर फिल्ममा स्क्रिनमा भने त्यो मजा आउँदैन। फिल्ममा त अझ केही एक्स्ट्रा हामीले खोजिरहेका हुन्छौँ, अडियो भिजुअल मिडियमको युज खोजिरहेका हुन्छौँ। त्यो भने मैले यो फिल्म हेरिरहँदाखेरि यो फिल्मको स्टोरीमा भने पाउन सकिनँ। केही राम्रा राम्रा गीतहरू रहेका छन्, गीतहरूको पनि पिक्चराइजेसन राम्रै रहेको छ र आजकल त हरेक नेपाली फिल्मको सङ्ग्सहरू are used as promotional tool, so यहाँ पनि एकदमै राम्रो तरिकाले नै युज गरिएको छ। तर जुन स्पेसिफिक कुराहरू, जुन यो फिल्मको धागो हुन्छन्, जुन फिल्मको मेन कुराहरू हुन्छन्, क्यारेक्टराइजेसन जस्ता कुराहरू, त्यहाँ पनि यो फिल्म निकै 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 ल्याकिङ रहेको छ। हामीले एकचोटि साम्राज्ञी राज्यलक्ष्मी शाहको क्यारेक्टर काइरालाई चाहिँ अर्को क्यारेक्टरले तिमीले अबदेखि काम गर्नु पर्दैन भनेर भनेको बुझ्छौँ एउटा पार्टमा। तर त्यो काम के हो? हामीले त्यो होल फिल्मभरि कतै पनि काइराले कुनै पनि कामको बारेमा भनिरहेको या काइराले कुनै काम गरिरहेको कतै पनि देख्दैनौँ। सो त्यहाँ पनि एउटा क्वेसन अनआन्सर्ड भएको जस्तो फिल हुन्छ। त्यस्ता धेरै एरियाजहरू रहेका छन् क्यारेक्टराइजेसनमा पनि, जुन हेर्दाखेरि लाग्छ कि यो त्यति सिरियसली लिएको नै छैन, यो फिल्म सिरियस टोनमा गइरहेको छ तर सिरियसली भने यो फिल्मको स्क्रिप्ट लेखिएको छैन। अफकोर्स यदि तपाईँले कमेडी फिल्म बनाउँदै हुनुहुन्छ, एकदमै इलोजिकल फिल्म्सहरू बनाउनुहुन्छ, त्यसबाट पनि इन्टरटेनमेन्ट हुनसक्छ, जस्तै फिल्म्स लाइक रोहित सेट्टीको फिल्म्सहरू बलिउडकै कुरा गर्दाखेरि त्यहाँ भने त्यो राम्रो हुन्छ because त्यो टोनसँग मिलिरहेको हुन्छ। तर जब तपाईँले एउटा serious love story, love drama र इभन एउटा सोसल ड्रामा टाइपको जुन सेकेन्ड हाफमा फिल हुन्छ त्यहाँ जाँदै हुनुहुन्छ भने अफकोर्स यो क्यारेक्टराइजेसनका कुराहरू भने तपाईँले छुट्याउनै मिल्दैन, जुन चाहिँ धेरै नै नराम्ररी नै छुट्याइएको छ। र मलाई मेनली फिल्मको यो स्क्रिप्टमा कमजोरी त्यो समयमा लाग्यो जब एउटा क्यारेक्टरको चाहिँ मृत्यु हुन्छ। यो धेरै स्पोइलर त होइन, यो कुराले केही फरक त पर्दैन फिल्म हेर्दाखेरि, बट त्यो क्यारेक्टरको मृत्यु भइसकेपछि त्यो क्यारेक्टरलाई वास्तै गरिन्न, त्यो भने मलाई धेरै नै दुःख लाग्यो त्यो हेर्दाखेरि। हामीले किन त्यो दुईवटा क्यारेक्टर्सलाई मात्र रेस्पेक्ट दिने, अब त्यो क्यारेक्टरलाई त्यसरी वास्तै गरिएको छैन भने हामीलाई किन सिम्पथी फिल हुन्छ ती दुई क्यारेक्टर्सप्रति, त्यो पनि मैले बुझ्न सकिनँ यो फिल्म हेरिरहँदाखेरि। त्यस्ता धेरै क्वेसन्सहरू अनआन्सर्ड नै रहेका छन् यो फिल्म हेरिरहँदाखेरि। र एक्टिङको कुरा गर्नु पर्दाखेरि both of them, I have liked both of them in other films. Aryan सिग्देललाई मेरो एउटा साथी छमा मलाई उनको एक्टिङ, उनको जस्तो किसिमको रोल रहेको थियो त्यसमा धेरै फिट भएको जस्तो फिल भएको थियो। साम्राज्ञीलाई पनि उनको फिल्म्सहरू प्रायः मलाई खासै चित्त नबुझ्ने भए पनि उनको एक्टिङ, उनको स्क्रिन प्रेजेन्स भने हरेक फिल्ममा राम्रै हुन्छ। तर यहाँ स्क्रिप्टमा नै एकदमै ठुलो प्रब्लम भएको कारणले गर्दा उनीहरूको एक्टिङ पनि कतै न कतै हामीलाई हेर्दाखेरि त्यति रिलेटेबल पनि लाग्दैन। हजुर, यो फिल्मलाई रेटिङ दिनु पर्यो भने I have to be a little bit generous with the hard work. Work भन्दा पनि हार्ड वर्कलाई अलिकति जेनरस भएर रेटिङ गर्नु पर्दाखेरि I have to give this film 5 स्टार्समा 2 stars. हजुर, यो फिल्म हेर्दाखेरि राम्रो रहेको छ तर भित्र भने completely it is an empty film.
Kaira, Kaira छोड, काइरा, काइरा।
बिर्सिदेऊ उसलाई, उसको पछाडि भाग्नुको कुनै अर्थ छैन।
एकचोटि भेटाइदिनुहोस् न, प्लिज।
तिमी रोइरहेको त छैनौ नि? नरो, अब तिमीले पनि बुझ्नुपर्छ, साँचो प्रेम सधैँ मन दुखाउने सँगै हुन्छ।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.